मृत्युले त मात्र भौतिक शरीरलाई छिन्छ, उसको आत्मा, याद अनि क्षणहरू भने वरपर घुमिरहेका हुन्छन्। प्रचण्ड पुत्र प्रकाशको अल्पायुमा स्वर्गवास भयो, जसको पीडा उनका मातापितालाई जति अनि अर्धाङ्गिनीलाई जति अरूलाई कमै होला। दुई कुरा सत्य छन्। हाम्रो जन्म नै मृत्युका लागि भएको हो, जुन सत्य न ढाँट्न सकिन्छ, न टाल्न सकिन्छ, न त पैसाले किन्न नै सकिन्छ। फरक यति छ कि कोही छिटो त कोही ढिलो। मान्छेको उत्पत्ति भएर विकास हुँदै जाँदा न त यहाँ देश थियो, न त भौगोलिक सिमाना नै थियो। जति बेला मान्छे सभ्य भए अनि आफ्ना लागि स्वार्थी हुन थाले, सो बेलाका मान्छे पनि बचेकै थिए भने अहिले पनि। फरक यति छ कि तपाईँ हामी हरेक दिन के पायौँ र के गुमायौँ भन्ने गणना गर्दा गर्दै मृत्युवरण गरेको पत्तै हुन्न। सन्दर्भ प्रकाश दाहालको मृत्युसँग जोडेर आज हामी के सोच्छौँ भने तपाईँ हामी जिउँदो रहन धेरै असल काम गर्नु छ, असल मान्छे बन्नु छ, लोभलाई त्यागेर एक असल नागरिक भन्न सक्नुपर्छ। आज दाहाल परिवारमा एकाएक यो दुःखद अवस्था सिर्जना भयो भने भोलि मेरो त अर्को दिन तपाईँको पनि पालो आउने नै हो। अत लोभलाई त्यागौँ, देशलाई विकासको ढोका खोल्न, सामन्ती सत्तालाई जरैदेखि फाल्न अनि आँखाका आँसु पुछ्न अघि बढेका पुष्पकमल दाहाल प्रचण्डको अभियानमा कुनै आँच नआओस्। उनी त रहेनन्, तर आँखा चिम्म गरेर मनन गर्नुहोस्। विदेशमा रगत बगाउने 30-40 लाख युवा युवती पनि तपाईँकै छोराछोरी समान नै हुन् प्रचण्डज्यू। देशका करोडौँ युवा युवती तपाईँकै छोराछोरी समान नै हुन् प्रचण्डज्यू। यिनको उज्जवल भविष्य निर्माणका लागि अझै दरिलो भएर उभिनुहोस् प्रचण्डजी। विदेशिएका युवा युवतीलाई देश फर्काउनु छ प्रचण्डजी। देशलाई उत्तर र दक्षिणबाट बचाएर एक आत्मनिर्भर राष्ट्र बनाउनु छ प्रचण्डजी। यस्तो सबल राष्ट्र निर्माणमा लाग्नुहोस् जहाँ प्रकाश पुत्र जस्तै आउने पिँढीले कसैको सामु घुँडा टेक्नु नपरोस्, कसैको नाकाबन्दी सहेर लाचार हुनु नपरोस्। एक स्वाभिमानी नेपाली भएर संसार सामु शिर ठाडो गरेर हिँड्न सकोस्, हिँड्न पाऊ। आओ हामी सबै मिलेर स्वर्गीय प्रकाशप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उनको आत्माले शान्ति पाओस् भन्ने कामना गरौँ। धन्यवाद।